रोटी बनाउनलाई ढिला भयो क्या, नानीलाई होमवर्क गराउन थालेँ। हाम्रोतिरको बेलुकाको मौसम चाहिँ यस्तो छ है साथीहरू आज चाहिँ।
हेर्नुहोस् है साथीहरू, पानी पनि यस्तो छ, कस्तो पानी परेको।
गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। अनि अहिले चाहिँ म किचनबाट भिडियो बनाउँदैछु साथीहरू। अनि चिया पकाउँछु, अनि छोरोलाई उठाउन पर्नेछ क्या। मैले दुहेको दुध हेर्नु यहाँनिर, मैले दुहेको यो चाहिँ चिया खानलाई हालेँ। आजदेखि चाहिँ छोरोको स्कुल लाग्छ नि त, अनि छोरोको लागि पनि छिटो छिटो गर्नुपर्छ। हाम्रोतिर चाहिँ पानी पऱ्यो क्या रातैभरि, अहिले पनि पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। अनि मेरो चाहिँ अब दाल भात पाकिसकेको छ, अब दाल झार्छु। अनि छोरोलाई दालसँग हुन्छ। अनि हामी चाहिँ फर्सीको मुन्टा भुट्छु म आज चाहिँ। यो पानी चाहिँ मैले मम्मीको लागि राखिदिएको, मम्मी चाहिँ नुहाउँदै हुनुहुन्छ।
हेर गाइजहरू, म चाहिँ लुगा लगाउँदै, म चाहिँ लुगा लगाउँदै थिएँ, अनि कत्रो पानी पर्यो स्कुल जानलाई। अब चाहिँ म जान खोज्दैछु। हेर्नुहोस् है साथीहरू, पानी पनि यस्तो छ, कस्तो पानी परेको।
अब चाहिँ मेरो खाना खाने बेला भयो साथीहरू। यहाँ चाहिँ फर्सीको मुन्टा, अनि यतापट्टि टमाटरको अचार छ, यतापट्टि दाल छ, यहाँ चाहिँ म अब चाहिँ म खाना खान सुरु गरेँ ल। खाएँ ल। मेरो अहिलेको दिउँसोको काम चाहिँ यो छ है साथीहरू। हेर्नु न, मेरो यो लुगाहरू सबै पट्याएर राख्नुपर्ने छ। मैले अस्ति इटरी जाँदाखेरि मैले धोएर गएको थिएँ नि त, अनि पट्याउनु चाहिँ भ्याएको थिइनँ। अनि आज चाहिँ म यो लुगा सब पट्याएर राख्नेवाला छु क्या साथीहरू। अनि आजको काम चाहिँ मेरो यस्तो छ। यस्तो हैरान छ मलाई, हैरान छ कि हैरान। यो सुरुवाल चाहिँ लाउनलाई यति इजी छ अनि यति राम्रो छ नि यो त, कस्तो इजी क्या यो सुरुवाल त, कस्तो राम्रो छ। यहाँ चाहिँ यसलाई 500 भएन होइन, बेलबारीमा चाहिँ 230। मेरो चाहिँ दिउँसोको चिया खाना बेला भयो साथीहरू। ओह, यस्तो गर्मी भयो। मेरो फेसमा पसिना हेर्नु न यस्तो धेरै छ क्या साथीहरू। अनि अब चाहिँ मेरो छोरा आउन लाग्यो, आउँदैछ होइन, गाडी आइसक्यो, बाटोमा आउँदैछ। अनि अब चाहिँ म उसलाई माम भुटिदिन्छु क्या हतार हतार। बल्ल बल्ल काम सकेँ, ग्वालीको सरसफाइ यताउता होइन सकेँ। अनि चाहिँ अब छोरोको लागि यताउता गर्छु। गाई कराएको दिक्क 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 लगाइसक्यो क्या साथीहरू। गाई कराएर हैरान भइसक्यो, दुहुने बेला पनि भएको छैन। उफ, म मेरो छोरो आइपुग्यो, आउँदैछ गफ गर्दै गर्दै। हाम्रोतिरको बेलुकाको मौसम चाहिँ यस्तो छ है साथीहरू। आज चाहिँ बिहान चाहिँ यस्तो दर्के पानी परेको थियो, यस्तो मुसलधारे पानी परेको थियो नि त। छोरो स्कुल लाँदाखेरि गाडी चढाउन लान नसकेर हो पानी परेर आमामामामा यस्तो बिजोग गरेर गयो आज गाडी चढाउनलाई। तर अहिले बेलुका चाहिँ हेर्नु न फेरि यस्तो राम्रो मौसम भएको छ साथीहरू, यस्तो राम्रो मौसम। मेरो राजा आइसक्यो त्यहाँबाट। सानो, के पर्यो आज, किन नबोली के हौ? आमा, कसको पेन लिएर आयो फेरि हातमा?
स्कुलमा लिन आउनु भनेको होइन?
अनि स्कुलमा लिन आउनु मामु कहाँ भ्याउँछु त भने मामुले बिहान भनेको होइन? अब हेर्नु न, यसको त बेहोरा यस्तो छ क्या। अहिले चाहिँ 8 बजिसक्यो होइन, अनि हाम्रो चाहिँ खाना पाकेको छैन नि त। अनि आज चाहिँ मैले सुक्खा रोटी बनाउनलाई ढिला भयो क्या, नानीलाई होमवर्क गराउन थालेँ। अनि यहाँनिर चाहिँ दुध तात्दैछ। अनि यो चाहिँ मैले गिलो रोटीको लागि क्या मैले पिठो एकछिन भिजाएर राखेको छु। मेरो छोरो चाहिँ यसरी कुदिरहेछ। म चाहिँ भर्खर धन्दा सकेँ। अनि अझै नानीले होमवर्क गरिसकेकै छैन। यस्तै छ साथीहरू। मैले मोटर बन्द गरेको छैन। आजलाई मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियोको साथमा आउने नै छु भन्दै बाई बाई साथीहरू। Thank you for watching.